न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त्यही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। म गीत बढी गाउँछु भनेर मात्रै हुँदैन, गीत गाएर मात्रै पनि हुँदैन, तपाईँलाई सङ्गीतको जानकारी पनि हुनु पर्यो हैन, र शब्दको साहित्यको जानकारी पनि हुनु पर्यो। एक दुईवटा गीत गाउने, गीतै मात्रै गाउने, सङ्गीतको ज्ञान नराख्ने अनि हिट मात्रै हुन चाहने कलाकार जन्माउनु मेरो अभिप्राय होइन। एक श्याम नै हो मेरो सुख र दुःखको आधार। आस्था भन्ने कुरो तपाईँ जुनसुकैलाई मान्नुहोस्, रामलाई मान्नुहोस्, श्यामलाई मान्नुहोस्, बुद्धलाई मान्नुहोस्, जिससलाई मान्नुहोस् होइन, जुनसुकै देवी देवता ईश्वरलाई मान्नुहोस्, तर आफ्नो ईश्वर नबिर्सिनुहोस्।
तपाईँको पहिलो एल्बम निकाल्नु भन्नु, पहिलो एल्बमको नाम के थियो?
मेरो भजनको एल्बम हो। म विशेष गरेर भजनको माध्यमबाट सङ्गीतमा छिरेको। मेरो पहिलो एल्बमको नाम हो भक्तिरस भाग 1।
हजुर हजुर।
भक्तिरस भाग 1 भनेको 2060 सालमा, 59 साल, 60 साल त्यस्तै बेलामा निकालेको हो।
त्यसमा कतिवटा भजनहरू छन् र ककसका शब्द सङ्गीत ककसका छन्?
8वटा। त्यसमा 7वटा भजन मेरै छन् होइन, शब्द सङ्गीत स्वर मेरै हो र एउटा शब्द सङ्गीत चाहिँ काजी दाल भन्ने एकजना मित्र हुनुहुन्छ जयगाउँको, उहाँको शब्द र सङ्गीत थियो, मैले त्यो गाएँ।
हजुर। अलिकति गुनगुनाइदिनुहुन्छ उहाँको शब्दलाई?
उहाँको शब्द सङ्गीत चाहिँ चिन्ता हटाई चिन्तन सिकाऊ, हे राम यो मनमा भक्ति जगाऊ, सीताराम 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 राधे श्याम। यो उहाँको शब्द सङ्गीत हो।
साँच्चै नै समुद्र रहेछ।
मेरो पहिलो एल्बम चाहिँ भक्तिरस भाग 1 थियो, 2060 सालमा निकालेको थियो र दोस्रो एल्बम मैले 2064 सालमा निकालेको भक्तिरस भाग 2 र भक्तिरस भाग 3 मा चाहिँ भक्ति गजलको एल्बम निकाल्नु पर्यो भनेर मैले सुरु गरेको थिएँ। सुरु गर्दाखेरि दुईवटा रेकर्ड भइसकेको थियो। त्यतिन्जेलसम्ममा के भयो भने म आसाममा कार्यक्रममा थिएँ होइन, 2007 2007मा गोलापमा चाहिँ भीषण आग लागि भयो। मैले हजुर, अनि म त खासमा अमेरिका आउने मानसिकतामा थिइनँ, म उतै सेटल हुन्छु, कतै बस्छु या चाहिँ डुवर्सतिर होइन, जयगाउँतिर जग्गा किनेर अर्थात् आसामतिर, सिक्किम दार्जिलिङ कतै चाहिँ बस्छु भन्ने
सङ्कट लागेको थियो गोदाममा, जहीँ बसौँला अनि सङ्गीतमा रमाउला भन्ने सिद्धान्त थियो।
त्यो सोच थियो। अब त्यति बेला म आसाममा प्रोग्राममा थिएँ, शिविरमा भीषण आग लागि भएर सबै क्षति भएछ। त्यति बेला अब हाम्रो ब्याङ्क एकाउन्टमा पैसा राख्ने चलन थिएन होइन, हामीलाई ब्याङ्क एकाउन्ट खोल्न पनि एलाउ थिएन। अन्त मेरो पैसा त सबै घरमै थियो।
अलि दुःखले जम्मा गरेको त।
त्यतिन्जेलसम्ममा म राम्रै उसमा थिएँ भनौँ न होइन, म एकदमै भजनमा धेरै चलेको र धेरै महँगो पनि। पूर्वमा मेरो भजन टिम, मेरो भक्तिरस भजन टिम धेरै महँगो टिम थियो। अब हाम्रो चाहिँ एक किसिमले डिल हिसाबले हामी जान्थ्यौँ होइन। मेरोमा तबला बजाउने, किबोर्ड बजाउने दाजुहरू होइन, गुरुजीहरू अब पारीकै हुनुहुन्थ्यो, ध्रुव आचार्य होइन, ध्रुव आचार्यले किबोर्ड बजाउनुहुन्थ्यो दाजुले, अन्त देवाशिष भट्टाचार्य उहाँले तबला बजाउनुहुन्थ्यो, अनि म गाउँथेँ। कहिले कहिले हाम्रो रिक्वायरमेन्ट अनुसार हामी गिटारिस्ट लान्थ्यौँ, कहिले कहिले बाँसुरी बजाउने लान्थ्यौँ होइन, कहिले प्याड बजाउने लान्थ्यौँ। त्यो चाहिँ रिक्वायरमेन्ट अब पार्टीको डिमान्ड अनुसार।
जस्तो जे आवश्यकता माग्नु भएको छ त्यो अनुसार लानुहुन्छ।
हो। अन्त उहाँहरू भनेको एकदमै चर्चित, एकदमै राम्रो कलाकारहरू होइन। अब ठुलो ठुलो कलाकारहरू अब काठमाडौँबाट जाँदाखेरि, पारी जाँदाखेरि उहाँहरूले चाहिँ कार्यक्रममा बजाउने मान्छेहरू, उहाँहरू त्यस्तो वाद्यवादकहरू। अनि यस्तोमा चाहिँ हामीले भजन गर्थ्यौँ, अन्त हाम्रो भजन चाहिँ एकदम चल्थ्यो। अनि त्यो भएकोले गर्दाखेरि महँगो क्या, म क्याम्पको भए पनि महँगो थियो।
अलिकति महँगाइमा थियो होइन, किनभने गुणस्तरीय अनुसारको थियो भनौँ न, महँगो त के भन्नु होइन।
हो। अनि फेरि हाम्रो चाहिँ मान्यता के थियो भने यो प्यारोडी भजनहरू चाहिँ नगाउने, प्रायः भजन भने चाहिँ भजनै जस्तो होस् भनेर हामी त्यो एउटा चाहिँ आन्दोलनमा पनि थियौँ। त्यसले गर्दाखेरि अब बिस्तार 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 त्यो आग लागिदेखि पछाडि चाहिँ सबै मेरो सतचुर्ण भयो नि त, सबै सकियो। अब क्यासेटहरू डबिङ गरेर काठमाडौँदेखि लगाएको थियो, त्यो पनि डढ्यो। यता जग्गा किन्नका लागि भनेर पैसा आएको थियो, त्यो पनि डढ्यो। अनि म अमेरिका आउनका लागि विरोधी पनि हो होइन सुरुमा, किनभने
भने तपाईँको त्यो आगलागीले रहर, सपना, कोसिस, खुन पसिना सबै खरानी गरिदियो।
सबै खरानी भयो, सबै खरानी भयो। त्यहाँदेखि पछाडि चाहिँ जेसुकै होस् बरु अमेरिका जान सबै सपना देख्छन् होइन, मलाई चाहिँ त्यस्तो लागेको थिएन र अझै पनि मलाई लाग्दैन। म अमेरिका आएँ, मैले त्यस्तो गरेँ, मलाई लाग्दैन। किनभने मलाई सन्तुष्टि भनेको जब म भजन गाउँछु, ठुलो दर्शकहरू बिचमा पुग्छु होइन, उहाँहरूसँग रमाउँछु, म त्यहाँभन्दा धेरै खुसी मलाई यो पैसाले कुनै केही अब यो आइस आरामले मलाई दिँदैन।
भनेपछि समाज, समुदाय र दर्शक सँगै रमाउन चाहनुहुन्छ। यहाँ एक्लो जिन्दगी होइन, उभियो, काम गर्यो, फर्केर आयो, आराम गरेको यो जिन्दगी तपाईँलाई मन परेको छैन।
यो जिन्दगी भनेको भौतिक सुख सुविधा आफ्नो ठाउँमा छँदैछ, तर खास सुख भनेको हाम्रो सम्पत्ति भनेको त हाम्रो दर्शक हो, हाम्रो श्रोता हो होइन। हामीलाई माया गर्ने मान्छेहरू चाहिँ विशेष हाम्रो सम्पत्ति हो। हामीले जीवनमा कमाएको नि हाम्रो शुभचिन्तक हो। हामीले जस्तो सुकै कर्म गरे पनि हामीलाई माया गर्ने लाखौँ मान्छेहरू हुनुहुन्छ होइन, त्यो चाहिँ हाम्रो विशेष सम्पत्ति हो, मलाई त्यस्तो लाग्छ। अब यो धन सम्पत्ति भनेको त एकैछिनमा सकिन्छ, एकैछिनमा सकिन्छ।
यो त भौतिक कुरा हो।
यो मैले भोगेकै कुरा हो। अब त्यो 16-17 वर्ष जम्मा गरेको एउटा सपना हुन्छ नि, त्यो एकछिनमा सकियो भनेपछि हामी फेरि अर्को कुरा पनि मलाई के जोड्न मन लाग्यो भने हामी भुटनिजहरू चाहिँ जतिसुकै बेला पनि जिरोबाट सुरु हुन तयार छौँ। हामीलाई समयले त्यति ताडना गरिसकेको छ, हामी जीवनको जुनसुकै मोडमा पनि हामीसँग सर्वस्व गुमे पनि हामी जुनसुकै परिस्थितिमा पनि सडकमै आए पनि हामी जिरोबाट फेरि सुरु हुन्छौँ।
जस बामेश्वर अघि बढ्नै चाहन्छौँ भनेपछि कोसिसरत रहेछौँ।
हो हो हो, एकदम एकदम। जीवनको वास्तवमा डेफिनेसनै त्यही हो। तपाईँसँग जतिसुकै भए पनि तयार हुनुहोस्, सधैँ तयार हुनुहोस्। तपाईँसँग जेसुकै सबै कुरा गुमे पनि त्यहीँबाट सुरु गर्न तयार हुनुपर्छ।
जहाँ ठोकियो त्यहाँ रोकियो होइन, त्यहीँबाट फेरि सुरु गर्यो होइन।
त्यहाँबाट सुरु गर्नुपर्छ नि। नयाँ कुरा आउँछ, त्यो नयाँमा झन् आशा गर्न सकिन्छ, नयाँ नयाँ पाउला आउँछ, नयाँ फेरि रुख हुन्छ, फेरि त्यहाँबाट नयाँ फलहरू लाग्न थाल्छ। पुरानोमा त कम्ती फल लाग्छ क्या,
भनेपछि नयाँ जोस जाँगर लिएर अघि बढ्नै पर्छ भन्ने तपाईँको एउटा शुभ सन्देश पनि हो।
सधैँ सधैँ। हो, एकदमै एकदमै।
दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरङ्ग। तपाईँहरूलाई अति नै माया गर्ने र बहुमुखी प्रतिभा भएको गोविन्द फुएलसँगको कुराकानी हेर्दा हाम्रो कार्यक्रमको खण्डमा पालो भइसकेको छ। मलाई मनपर्छ, मलाई मनपर्छमा हामी उहाँलाई केही प्रश्नहरू सोध्छौँ, उहाँले आफ्नो इच्छाले सरसर्ती जवाब दिनुहुन्छ। तपाईँलाई मनपर्ने रङ के हो?
मलाई विशेष गरेर निलो मनपर्छ, ब्लू।
निलो रङ मनपर्छ। मनपर्ने खाना?
मनपर्ने खाने दाल भात तरकारी।
दाल भात तरकारी। मनपर्ने मान्छे?
मनपर्ने मान्छे भनेको धेरै छन्, परिवार,
परिवार। तपाईँलाई जान मन परेको ठाउँ?
चारधाम,
तपाईँलाई खान मन परेको कुरा?
त्यही हो, दाल भात तरकारी।
दाल भात तरकारी। तपाईँले भन्न नसकेको कुरा?
भन्न नसकेको कुरा चाहिँ अब कतिवटा कठिनाइहरू हुन्छन् होइन। अब यो चाहिँ अप्ठ्यारो कुरा भयो। कतिवटा कुराहरू चाहिँ कस्तो हुन्छ भने आफ्नो ठाउँबाट भन्न सकिँदैन। अब लामो समयसम्म गीतसँगै साधना भयो होइन, एउटै गीतहरू पनि हिट भएको अवस्था हुँदैन क्या। यो चाहिँ भन्न नसकेको कुरा हो नि त। अब कस्तो नि, यति धेरै लगानी गरियो, 25 वर्ष भइसक्यो मैले गीत सङ्गीत सुरु गरेको, गोविन्द फुएलको कुन चाहिँ हिट गीत हो त? यो भन्न नसकेको कुरा है।
भन्नु नसकेको।
आज दर्शकवृन्दहरूसँग म भन्दैछु, गोविन्द फुएलको कुन चाहिँ गीत हिट भयो त?
कुन चाहिँ गीत मान्छेहरूले बढी गाउँछन्, एउटा पनि गीत गाउँदैनन्। तर अर्कोतिर सफलताको पाटो चाहिँ के छ भने भजन चाहिँ मेरो धेरैले गाउनुहुन्छ। अब त्यो चाहिँ भन्न सक्ने कुरा भयो। त्यसरी नै गीतहरू पनि एक दुईवटा मात्रै हिट भइदियो भने सफलता सम्झिनुपर्छ, त्यो भन्न नसकेको कुरा।
तपाईँलाई मन परेको, मनभित्रबाट छुने गीत सङ्गीत?
मलाई विशेष गरेर गजल होइन, गजलमा पनि शास्त्रीय अनि सुफी सङ्गीत।
कुनै एउटा एकदम जहिले सुनिरहनु रहनुहुने गीत सङ्गीतहरू सुन्दाखेरि, गजल सुन्दा कुन सुन्नुहुन्छ?
म बढी गुलाम अलीको फ्यान हो। म विशेष गरेर पाकिस्तानी कलाकारहरूको सुन्छु होइन, गुलाम अली भयो, मेहदी हसन भयो, उहाँहरूको सुन्छु। अब उहाँहरूका धेरै छन्।
जो तपाईँको जिब्रोमा अडिएको चाहिँ कुन छ?
हमको किसकी गम ने मारा, हमको किसकी गम ने मारा, ये कहानी फिर सही, किसने तोड़ा दिल हमारा, किसने तोड़ा दिल हमारा, ये कहानी फिर सही। यो गुलाम अलीको भयो। र मलाई अर्को नेपाली कलाकारहरूमा चाहिँ भक्तराज आचार्य धेरै मनपर्छ। उहाँ चाहिँ मैले मानेको, नेपाली गीत सङ्गीतमा मानेको आइडल। मैले उहाँलाई भेटेको छैन, तर मेरो आइडल चाहिँ भक्तराज आचार्य।
हजुर हजुर। उहाँलाई सम्झिने बित्तिकै याद हुने उहाँको कुन गीत लाग्छ, कुन शब्द मनपर्छ?
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त्यही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ।
आफै चाहिँ के हो, कसरी पहिचान गराउन चाहनुहुन्छ?
साहित्य सङ्गीत को त्यो डेफिनेसनमा चाहिँ गीतम वाद्यम तथा नृत्यम त्रय सङ्गीतम उच्यते भन्छ। यो तिनटै कुराको ज्ञान हुनु जरुरी हुन्छ। म रचनाकार पनि हो, म गायक पनि हो र म सङ्गीतकार पनि हो। यस कारण कि म गीत बढी गाउँछु भनेर मात्रै हुँदैन, गीत गाएर मात्रै पनि हुँदैन, तपाईँलाई सङ्गीतको जानकारी पनि हुनु पर्यो होइन, र शब्दको साहित्यको जानकारी पनि हुनु पर्यो। त्यसो भए गर्दा मात्रै एउटा चाहिँ दक्ष गायक बन्छ। यो तिनटै कुरालाई समेटेर लान सक्यो भने
दर्शकले तपाईँलाई के भनेर पुकारिदिउन्? भजन गायक, सङ्गीतकार भनौँ कि वान इन अल भनेर गन्ती गरौँ तपाईँलाई?
अब जस्तो मलाई चाहिँ भजन गायक पहिलो भन्दा हुन्छ, किनभने मेरो आइडेन्टिटी भजनबाट सुरु भएको।
सुरुवातै तपाईँ भजनबाट सुरु गर्नुभयो।
तर त्यो पेरिफेरी त्यो भित्र मात्रै मलाई राख्ने होइन, किनभने म गीत पनि लेख्छु होइन, ठट्यौली खालको गीत पनि लेख्छु, साहित्यमा देशप्रेम छ होइन, हाम्रो चाहिँ सामाजिक कुराहरू छन् होइन, लोक सम्पदा छ, सबै किसिमका लेख्छु। त्यसो हुँदाखेरि मलाई एउटा एज अ कलाकार,
जस अभिनेतै भनेर चिनुन् होइन, सबै किसिममा अभिनय गर्न सक्नुहुन्छ भनेर।
म अभिनेता त होइन, मलाई चाहिँ एज अ कलाकार भनौँ न, गायक कलाकार।
अहिलेसम्ममा बजारमा कतिवटा तपाईँको एल्बमहरू आइसक्यो?
एल्बममै भनेर त मेरो चारवटा मात्रै हो, तर अब त्यसलाई मेरो फुटकर गीतहरू समेट्ने हो भने 6-7वटा एल्बम सङ्ख्यामा चाहिँ हुन्छ होइन। तर एल्बमको पोस्टरै निकालेर एल्बम विमोचनै गरेको चाहिँ चारवटा मात्रै हो, दुईवटा गजलको र दुईवटा भजनको।
हजुर हजुर। के के नाम छ ती एल्बमका?
भक्तिरस भाग 1, भक्तिरस भाग 2 जोडेर सम्झना गजलको भयो, अन्त तपाईँको सौगात भन्ने गजल।
हजुर हजुर। अब आगामी आउनेवाला चाहिँ कुन छ?
मेरो भक्तिरस भाग 3 को काम हुँदैछ होइन, भजनको। त्यो चाहिँ अब कहिले आउँछ। अब फुटकर गीतहरू छन्, तिनीहरूलाई पनि एल्बम बनाउने सोच चाहिँ छ। अब त्यही हो, पैसा।
तपाईँको अहिलेसम्मको आइसकेको भजन मध्येमा तपाईँलाई अति नै मन परेको, भित्र हृदयबाट नै आनन्द लागेको कुन छ?
मेरो आफ्नै हुन्, प्रायः सबै नै राम्रै लाग्छ होइन।
र पनि त अलिकति छान्नुपर्दा तपाईँ कुनलाई छान्नुहुन्छ?
दर्शकले मन पराएको चाहिँ राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, यो हो धेरै दर्शकहरूले मन पराउनु भएको, मलाई नि मनपर्छ यो। तर अर्को मलाई धेरै मनपर्ने चाहिँ एक श्याम नै हो मेरो सुख र दुःखको आधार, यो चाहिँ धेरै मनपर्छ। किनभने मान्छेले सुखमा पनि दुःखमा पनि भगवान् बिर्सिनु हुँदैन होइन, सुखमा मात्तिनु हुँदैन होइन, दुःखमा आत्तिनु हुँदैन भन्ने कुरा यो भजनभित्र छ। एक श्याम नै हो। अब आस्था भन्ने कुरो तपाईँ जुनसुकैलाई मान्नुहोस्, रामलाई मान्नुहोस्, श्यामलाई मान्नुहोस्, बुद्धलाई मान्नुहोस्, जिससलाई मान्नुहोस् होइन, जुनसुकै देवी देवता ईश्वरलाई मान्नुहोस्, तर आफ्नो ईश्वर नबिर्सिनुहोस्, आफ्नो भगवान्, आफ्नो आइडललाई नबिर्सिनुहोस् भन्ने भावना यो भित्र छ। त्यस कारणले
जस उद्धार हृदय हुनु पर्यो होइन, दुःखमाथि दया राख्नु पर्यो, कसैले कसैलाई पिर पार्नुहुन्न, ईश्वर नै त्यही हो भन्न चाहनुहुन्छ। तपाईँलाई सबैभन्दा अलिकति तपाईँको जुन एल्बम निकाल्नुभयो त्यसमध्येमा यो चाहिँ मैले किन राखेको छु भन्ने खालको अलिक गिड्डी फिल गरेको, कामै नदिने खालको शब्द राखेको छु भन्ने खालको कुनै गीत छ त्यसमा तपाईँलाई त्यति मध्येमा मन नपरेको कुन छ?
यस्तो हुन्छ, सन्तान जस्तो सुकै भए पनि आमा बाउलाई यो चाहिँ काम नलाग्ने भयो, यो चाहिँ काम लाग्ने भयो भन्ने हुँदैन, सकिँदैन।
भन्न सक्नुहुन्न,
त्यो चाहिँ ममता हुन्छ नि जुन, त्यो ममताले दिँदैन र भेदभाव पनि हुँदैन। आफ्नो छोराछोरी सबै उस्तै हो, शरीरको हरेक यो हातको हरेक औँलाहरू उत्तिकै इम्पोर्टेन्ट हुन्छ। होला प्राविधिक कारणले त्यो कमी हुनसक्छ होइन। एउटा चाहिँ कस्तो हुन्छ भने कहिले कहिले काम गर्दै जाँदाखेरि एउटा इन्स्ट्रुमेन्ट मात्रै बजेन, लाइभ बजेन भने त्यसले त्यो सृजनाको मुटुलाई अभिव्यक्त गर्न सक्दैन। अब मैले भक्तिरस भाग 1मा सबै सितार बजाएको थिएँ, भजनमा विशेष गरेर मलाई सितार बजाएको मनपर्छ। दोस्रोमा मैले बजाउन पाइनँ, किनभने पहिलो मैले सिलगढीमा रेकर्ड गरेँ होइन, सिलगढीमा सबै रेडियो आर्टिस्ट, अल इन्डिया रेडियोको आर्टिस्टहरू मैले युज गर्न पाएँ। दोस्रोमा मैले पाइनँ, मैले त्यो दोस्रो चाहिँ बिर्तामोडमा रेकर्ड गरियो, अन्त सितार बजाउन पाइएन। त्यसमा चाहिँ सितार नबजेको कारणले दुई तिनवटा भजनहरू चाहिँ प्रायः बिग्रियो। हेर्नुहोस् है, त्यो मैले तपाईँले सोधेअनुसार चाहिँ मैले उत्तर दिएको होइन, तर रेकर्डिङ टेक्नोलोजीको आधारमा मिक्सिङ, मास्टरिङ र गायकी कतिवटा कुराहरू त्यो कमी कमजोरी भयो। त्यो कमी कमजोरीले गर्दाखेरि चाहिँ नि तपाईँको प्रोडक्ट राम्रो आएन, अन्त त्यसले गर्दाखेरि चाहिँ एक दुईवटा भजनहरू चाहिँ बिग्रियो। एल्बममा त आयो।
जस्तो बिग्रेकै एल्बममा आएर त्यसमा चाहिँ तपाईँलाई अलिकति होइन सोचे जस्तो हुन सकेन आफ्नै प्राविधिक कारणले गर्दा, त्यो चाहिँ मन पर्दैन।
एकदमै त्यो चाहिँ सकेन।
दर्शकबिन, उहाँले विभिन्न जुन प्रतिभाहरू निकालिसक्नु भएको छ, तपाईँ एकचोटि सरस्वती कोट्याइदिनु होला, माया गरिदिनु होला सिर्जनालाई, र तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिनु पनि होला।
विशेष गरेर दर्शकवृन्दहरूलाई म निवेदन गर्न चाहन्छु, मेरो आफ्नै युट्युब च्यानल छ। मैले 0 सब्सक्राइबर्सबाट सुरु गरे हो, सानो छ च्यानल। म विशेष गरेर आफ्नै समाजमा रहेका प्रतिभाहरूलाई र मेरा आफ्ना सृजनाहरूलाई त्यहाँ राख्ने गर्दछु। हरेक हप्ता जस्तोसुकै भए पनि एउटा भिडियो बनाउँछु, किनभने युट्युब च्यानलले चाहिँ त्यसको अल्गोरिदम बिल्डअप गर्नको लागि हरेक हप्ता भनौँ मागिरहन्छ।
केही न केही मागिरहन्छ।
त्यसले गर्दाखेरि म कहिले भजन कीर्तन समाजमा भएका कुराहरू लगाइरहन्छु। यहाँहरूले माया गरेर सब्सक्राइब गरिदिनु होला, फलोअप गरिदिनु होला र सेयर गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम हो जीपी प्रोडक्सन, गोविन्द फुँयाल टाइप गरेर हेर्नुहोला त्यहाँनिर।
तपाईँले यहाँ तल पनि हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाइदिइरहेका छौँ हामी।
Thank you so much. त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ सबै किसिमका छन्। अब कहिले इन्टरभ्यू गरे हुन्छु मैले होइन, कहिले भजन कीर्तन छ, गजल छ, गीत छ, सृजना वाचनहरू छन्। त्यसले गर्दाखेरि एकपल्ट माया गरिदिनु होला
हाम्रो एके मोबाइल मिडियालाई पनि सँगसँगै डोर्याइदिनु होला।
अवश्य पनि।
भुल्न नसक्ने अत्याधिक खुसी लागेको कुनै क्षणहरू छ त्यस्तो जुन आजसम्म भुल्न सक्नु भएको छैन र अति खुसी हुनुहुन्छ?
अमेरिका आउँदाखेरि प्लेनमा देखेका सपनाहरू, त्योभन्दा खुसी जीवनमा कहिल्यै भएको थिएन। त्यति बेला चाहिँ मैले धेरै सपनाहरू देखेको थिएँ।
अब अमेरिका आउने, म्युजिक स्कुल खोल्ने, आफ्नै म्युजिक स्कुलमा चाहिँ आफू एउटा चाहिँ टिचर भएर नयाँ आउने पिँढीलाई चाहिँ मजबुत बनाउने।
उहुँ।
मैले थोरै सिकाएको छु, त्यस्तो धेरै सिकाएको छैन, 12-14 वर्ष सिकेको हो गुरुजीसँग गएर।
उहुँ।
मैले जानेको कुराहरू सेयर गर्ने र भुटनिस म्युजिक इन्डस्ट्रीमा नेपाली गीत सङ्गीतको एउटा चाहिँ ठाउँ होस् र यस्ता क्वालिटी, एक दुईवटा गीत गाउने, गीतै मात्रै गाउने, सङ्गीतको ज्ञान नराख्ने अनि हिट मात्रै हुन चाहने कलाकार जन्माउने मेरो अभिप्राय होइन।
उहुँ। उहुँ।
जसलाई 1 वर्ष 2 वर्ष चाहिँ सरगम मात्रै गाउन लगाउने, सरगम मात्रै, गीत होइन, शब्द होइन।
उहुँ।
जब मान्छेले शब्द गाउन थाल्छ त्यो बिग्रिन्छ।
उहुँ।
एक डेढ दुई वर्ष चाहिँ तपाईँको सरगम मात्रै, सारेगम मात्रै, त्यसको फर्म त्यति साधना गरेर आयो भने, किनभने मैले भोगेको छु नि त, मैले चाहिँ 8-10वटा सुरको अलङ्कार गरेर
उहुँ।